कुमारी ओली समय 3 मिनेट। यसपछि मान्य श्री कृपासुर शेर्पा।
सम्माननीय सभामुख महोदय, म आदरणीय नेता भीम रावलले को प्रस्तावमा पेश गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई पूर्ण समर्थन गर्दै केही आफ्ना भनाइहरू राख्न चाहन्छु। हामी अहिले वर्षेनी प्राकृतिक चपेटामा पर्ने गरेका छौँ, प्राकृतिक प्रकोपको चपेटामा पर्ने गरेका छौँ र त्योभन्दा ठुलो छिमेकी देश भनिएको भारतको चपेटामा हामी पर्ने गरेका छौँ। विगत भूकम्पको पीडा खेपिरहेको देशमाथि नाकाबन्दी लगाएर जसरी हामीलाई आक्रान्त बनाउने काम गरियो, त्यस्तै गरी हिजो मात्र हाम्रो प्रस्तावमा पेश भएको माननीय भीम रावलले पेश गर्नुभएको एकलौटी किसिममा निर्माण गरिएका अन्तर्राष्ट्रिय नीति विपरीत निर्माण गरिएका 15वटा बाँधका कारण आज हाम्रो देशको पुरै तराई भाग जलमग्न भएको छ। हजारौँ भौतिक संरचनाहरू नष्ट भएका छन्, सयौँ नागरिकहरूको मृत्यु भएको छ, हजारौँ बेपत्ता भएका छन्, हजारौँ घाइते भएका छन्। त्यस्तै गरी बिघाको बिघा जमिनमा लगाइएका खेतीपातीहरू नष्ट भएका छन्, हजारौँ पशु चौपायाको मृत्यु भएको छ। यस्तो विषम परिस्थिति देशमा आइसक्दा पनि न यो देशमा सरकार छ भन्ने अनुभूति ती पीडित जनताले महसुस गर्न पाएका छन्, न त त्यो नाकाबन्दी लगाउने देशलाई नै न त त्यो एकलौती बाँध बाँध्ने देशलाई नै त्यो बाँधको ढोका खोल्न यो सरकारले भन्न सक्छ, न त त्यो देशले नै बाँधको ढोकाहरू खोल्न सक्छ। हाम्रो गाउँघरमा एउटा उखान छ, आयो बाघ हाल्यो कला भने जस्तै जतिखेर प्राकृतिक प्रकोपले हामी थिलो थिलो पर्ने गर्छौँ त्यति बेला हामी अत्तालिने गर्छौँ, तर त्यो प्राकृतिक प्रकोपबाट बच्नका निमित्त पूर्व तयारीतर्फ हाम्रो शून्य ध्यान गएको छ। यसो भनिरहँदा पूर्ववर्ती सरकार राष्ट्रवादी नेता केपी ओलीको राष्ट्रवादी सरकार, यहाँ राष्ट्रवादी भन्दा कतिपय मित्रहरूलाई हाँसो लाग्छ, तर नेकपा एमाले राष्ट्रवादी नै हो, त्यो सरकार राष्ट्रवादी नै थियो। त्यो राष्ट्रवादी सरकारले यतातर्फ केही काम गर्न खोजेको थियो र यो विभेदकारी किसिमले भएको दुई देशीय सन्धि सम्झौताहरूलाई पनि पुनर्विचार गर्दै हाम्रो देशको पक्षमा सन्धि सम्झौताहरू गर्नुपर्छ भनेर एउटा विज्ञको टोली पनि गठन गरिसकेको थियो। त्यस्तै गरी त्योभन्दा पहिला मनमोहन अधिकारीको सरकारले चालेका कदम पनि यहाँ पूर्ववक्ता माननीयजीहरूले अभिव्यक्त गरिसक्नु भएको छ, तर त्यो कामलाई हुन दिएन। त्यो सरकारको राष्ट्रवादी सोचलाई पचाउन नसक्ने देशी विदेशी शक्तिहरूले रातारात सरकारलाई तुहाए, सरकार ढाले र त्यो सरकार ढल्नुको सँगसँगै त्यो कदमहरू पनि आज यथास्थानमा थातिरहेको छ। त्यसैले म भन्न चाहन्छु, नेकपा एमाले राष्ट्रवादी नै हो। यो राष्ट्रवादी चिन्तनप्रति हाँसो उठ्ने मित्रहरूलाई म भन्न चाहन्छु, कसैको खुट्टा काटेर अग्लो हुन खोज्ने होइन, आफ्नो खुट्टामा अग्लो जुत्ता लगाएर अग्लो हुने कोसिस गर्नुहोस्, त्यतातर्फ लाग्नुहोस् म भन्न चाहन्छु। जतिसुकै नेकपा एमालेको विरोध यहाँहरूले गर्नुहुन्छ त्यति धेरै जनताले नेकपा एमालेलाई समर्थन गरेको पनि चुनावी लहरले देखाइसक्यो। त्यसकारण विरोध गरेर होइन, समर्थन गरेर आफ्नो हाइट माथि बढाउनुहोस् भन्न चाहन्छु।